नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। इडिबी लोटरी 2026 खुलिसकेको छ। अमेरिका जाने रहर छ भने तपाईका लागि यो चाहिँ सुवर्ण अवसर हुनेछ। तपाईले पनि इडिबी लोटरी भरेर अमेरिका जानका लागि चाहिँ एउटा प्रयास चाहिँ गर्न सक्नुहुन्छ। पर्ने र नपर्ने कुरा चाहिँ तपाईको भाग्यमा निर्भर रहन्छ, त्योभन्दा बढी चाहिँ तपाईका यी गल्तीहरूमा निर्भर रहन्छ। तपाईले इडिबी लोटरी भर्दाखेरि चाहिँ यी गल्तीहरू जुन आजको यो भिडियोमा बताउन गइरहेको छु, ती गल्तीहरू चाहिँ भुलेर पनि गर्नु हुँदैन। त्यस्ता गल्तीहरूले तपाईलाई इडिबी पर्ने त के, तपाईलाई अमेरिका जानका लागि सधैँका लागि पनि प्रतिबन्ध लाग्न सक्छ। त्यसैले चाहिँ इडिबी भर्दाखेरि चाहिँ यी गल्तीहरू चाहिँ नगर्नुहोला जुन मैले आजको भिडियोमा बताउन गइरहेको छु। साथीहरू, आजको भिडियोमा मैले इडिबी लोटरी 2026 यस बारेमा सम्पूर्ण डिटेलमा चाहिँ बताउन गइरहेको छु। भिडियो थोरै लामो होला, अन्तिमसम्म हेर्नुहोला, जानकारीमूलक भिडियो छ। त्यो हुनाले चाहिँ भिडियो इडिबी भर्नुभन्दा पहिला यो भिडियो चाहिँ अनिवार्य रूपमा हेर्नुहोला र साथीहरूलाई सेयर गर्नुहोला। कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कृपया यहाँ चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोको सुरुवात गरौँ है। इडिबी लोटरी 2026 अक्टोबर 2 तारिक बुधबार है, अक्टोबर 2 तारिक बुधबार अथवा 2081 असोज 16 गतेदेखि चाहिँ हामीले नोभेम्बर 5 तारिकसम्म चाहिँ भर्न सक्छौँ। अक्टोबर 2 देखि नोभेम्बर 5 तारिक भनेको एक महिनाभन्दा बढी लामो समय हो है। यो समयमा चाहिँ हामीले भर्न सक्छौँ अक्टोबर 2 देखि नोभेम्बर 5 सम्म, सम्झिनु होला है त। अब हामीले यदि यसको डिबी भर्यौँ भने चाहिँ हाम्रो रिजल्ट कहिले आउँछ भन्दाखेरि 2025 मे 3 तारिकमा चाहिँ यसको नतिजा आउँछ है। 2025 मे 3 तारिकमा चाहिँ यसको नतिजा आउँछ र तपाईँलाई डिबी पर्यो, तपाईँको भाग्य रहेछ भने पनि तपाईँको चाहिँ सेप्टेम्बर 30 2026, सन् 2026 सेप्टेम्बर 30 सम्ममा तपाईँले चाहिँ भिजा प्राप्त गर्न सक्नुहुनेछ। यो थियो कहिलेदेखि कहिलेसम्म भर्न सकिन्छ, नतिजा कहिले आउँछ र हामीले डिबी पर्यो भने हामीलाई चाहिँ कहिले भिजा प्राप्त गर्छौँ त भन्ने बारे जानकारी। अब यसका लागि के के कुराहरू चाहिन्छ त भन्दाखेरि यसका लागि तपाईँको चाहिँ गत वर्ष जस्तै पासपोर्ट चाहिँ नचाहिने भएको छ है। यो कुरा चाहिँ खुसीको कुरा हो, सबैको पासपोर्ट हुँदैन, पासपोर्ट चाहिँ नचाहिने भएको छ। र तपाईँले चाहिँ फर्म भर्नका लागि तपाईँको नाम, थर, जन्ममिति, जन्मस्थान, इमेल, फोन नम्बर, फोटो हैन, विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमतीको विवरण, त्यस्तै गरी बालबच्चाहरू पनि छन् भने बालबच्चाहरूको विवरण चाहिँ चाहिन्छ है। यो कुरा चाहिँ सम्झिनुहोला। अनि त्यस्तै गरेर तपाईँ चाहिँ +2 पास भएको हुनुपर्छ अथवा तोकिएको कामको चाहिँ अनुभव भएको हुनुपर्छ, त्यहाँ तोकिएका कामहरूको चाहिँ अनुभव भएको हुनुपर्छ र कक्षा 12 चाहिँ पास गरेको हुनुपर्छ है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। र अब हामीले कुरा गरौँ यो इडिबी लोटरी भर्दाखेरि चाहिँ हामीले भुलेर पनि गर्न नहुने गल्ती है। नम्बर 1 मा छ, एकभन्दा बढी आवेदन चाहिँ एउटै व्यक्तिको नामबाट दिनु हुँदैन है। कतिपयले चाहिँ चलाकी गरेर मैले धेरै आइडीहरू बनाएर चाहिँ आवेदन दिन्छु, एउटामा एउटामा पक्कै पर्छ भन्ने सोच्नुहुन्छ। यो चाहिँ तपाईँको आइडिया होइन, यो तपाईँको मूर्खता हुनेछ। त्यसैले चाहिँ यो गल्ती चाहिँ नगर्नुहोला। यसो गर्नुभयो भने तपाईँको आवेदन चाहिँ रद्द हुनेछ। एउटै व्यक्तिले एकभन्दा बढी आवेदन दिनुभयो भने तपाईँको आवेदन रद्द हुनेछ, कहिले भुलेर पनि पर्ने छैन तपाईँलाई इडिबी है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। त्यस्तै गरेर तपाईँले चाहिँ फोटो राख्नुपर्ने हुन्छ। फोटो राख्दाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू, फोटोमा टोपी लगाएको, चस्मा लगाएको, मालाहरू लगाएको, मास्क लगाएको, यी कुराहरू त हुनु भएन। त्यो सँगसँगै तपाईँको फोटो चाहिँ अघिल्लो पटक आवेदन दिँदाखेरि प्रयोग गरिएको फोटो हुनु भएन र हालसालै खिचेको 6 महिनाभन्दा बढी समय बितेको हुनु भएन त्यो फोटो है। हालसालै खिचेको, सकभर बुझ्नुहोला, हालसालै खिचेको फोटो प्रयोग गर्नुहोला र फोटोको पछाडिको ब्याकग्राउन्ड चाहिँ सेतो कलर प्लेनमा चाहिँ हुनुपर्नेछ। त्यो भयो भने चाहिँ तपाईँलाई पर्ने सम्भावना चाहिँ राम्रो हुनेछ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ +2 पास गर्नुभएको छैन र तोकिएको अनुभवहरू पनि छैन कामको भने चाहिँ यो नक्कली डकुमेन्ट पेस गर्छु भनेर चाहिँ यो भर्ने काम चाहिँ नगर्नुहोला, जसले गर्दाखेरि चाहिँ यसमा भिजा प्राप्त गर्ने त होइन कि जिन्दगीभरिका लागि चाहिँ अमेरिका जान चाहिँ रोक लागेको पनि छ अथवा प्रतिबन्ध लागेको पनि छ। त्यसैले चाहिँ यो गल्ती चाहिँ नगर्नुहोला। र यदि तपाईँ विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमतीको विवरण राख्नुहोला, छोराछोरीहरू छन् भने छोराछोरीको पनि विवरण चाहिँ सम्पूर्ण स्पष्ट रूपमा चाहिँ सही सही विवरण चाहिँ राख्नुहोला। यदि राख्नु भएन भने चाहिँ तपाईँलाई यदि इडिबी पऱ्यो भने तपाईँले चाहिँ भिजा प्राप्त गर्नका लागि चाहिँ कठिनाइ हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला है। यति कुरा चाहिँ ख्याल गरेर तपाईँले इडिबी भर्नुभयो भने चाहिँ तपाईँलाई पर्ने सम्भावना बढी हुन्छ र परोस् पनि शुभकामना। र यदि तपाईँ चाहिँ नेपालमा सरकारी जागिरी हुनुहुन्छ भने तपाईँले चाहिँ इडिबी भर्न पाउनुहुन्न, यो कुरा पनि ख्याल गर्नुहोला है त। हामीले चाहिँ विदेशी इडिबी भर्ने, पिआरहरू लिने होइन, यी कुराहरू चाहिँ गर्न पाइँदैन सरकारी जागिरहरूले चाहिँ, यो कुरा चाहिँ ख्याल गर्नुहोला। अन्य व्यक्तिहरूले चाहिँ भर्न पाउनुहुनेछ। यहीसँगै मैले आजको भिडियो टुङ्गाएँ। भिडियो कस्तो लाग्यो, केही कुराहरू छुट्यो, केही बुझ्नु छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले चाहिँ कमेन्ट बक्समा तपाईँलाई रिप्लाई दिनेछौँ। र यदि तपाईँ चाहिँ सस्तो रूपमा चाहिँ तपाईँले इडिबी भर्न चाहनुहुन्छ भने वाट्सएप नम्बर मैले भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट चाहिँ हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। नमस्ते।